दिएको छ। 24 भदौ, 25 भदौ, 26, 27, 28, 29, 30, 31 भदौसम्म के के भएको छ भनेर त्यो दिनमा भएका घटनाक्रमहरू पनि नयाँ पत्रिकाले लेखेको छ कभर स्टोरीको रूपमा। यसपछि नयाँ पत्रिकाको अर्को खबरतिर लागौँ। सोह्र श्राद्ध सुरु भएको कुरा आज सबैतिर देखिन्छ, पढिएको छ र पढ्नु पनि भएको छ। सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखिबाट सुरु भएको छ भनेर भनिएको छ। यो किन पितृपक्षको यो सोह्र श्राद्ध गरिन्छ भन्ने विषयमा थप धेरै कुराहरू लेखिएको छ, मैले नयाँ पत्रिकाबाट लिएको हो। यसपछि हामी जान्छौँ खेलकुदको कुरो। आइसिसी विश्वकप लिग 2 नेपाल आज ओमान विरुद्ध खेल्दै, आज चाहिँ कमसेकम गेम जितोस्, मन मात्रै नजितोस् भन्ने कुरा हामीलाई लागिरहेछ। अब अन्नपूर्ण पोस्टतिर लाग्दा देखिन्छ जीबीलाई मलेसिया पठाउन सहकारी र अध्यागमन विभागकै अनुमति भनेर सहकारी विभाग र अध्यागमन विभागले जीबीलाई मलेसिया पठाउन सहयोग गरेको यो चिठीसहित राजधानी फुकुवा गरिदिने सम्बन्धमा भनेर अध्यागमन विभागलाई सहकारी विभागले लेखेका चिठीसहित यो अन्नपूर्ण पोस्टले लेखाएको छ। हेर्नुहोस्, सब मिलीभगत छ, हेर्नुहोस्, पैसा खाछन्, जनता रुवाछन्, यस्तै छ। बचतकर्ताको पसिना फिर्ता देऊ भनेर एउटा सम्पादकीय आएको रहेछ। हेर्नुहोस्, यस्तो ताल छ। यो पनि अन्नपूर्ण पोस्टकै हो, सहकारीका बचतकर्ताको पैसा फिर्ता देऊ भनिएको हो। अब जानुपर्छ हेर्नुहोस् हामी कान्तिपुरतिर। कान्तिपुरमा आज दसैँ लागेको फिल भएको छ। यो किचन एप्लायन्सेसहरूको विज्ञापन 2 पेजमा खर्लप्प आदि आदि गरेर 2 पेज खर्लप्पै खायो। अनि सुरु हुन्छ समाचार, रोका गरेको एक सातामा फुकुवा गरिएको थियो जीबीको राजधानी भनेर बक्स न्युज बनाएको छ भने राजस्वमा सुधार 2 महिनामा 1 खर्ब 66 अर्ब सङ्कलन भनेर यो राजस्वको डेटा आएको कुरा कान्तिपुरले बक्स न्युज भनेर पहिलो पृष्ठमा राखेको छ। राजस्व बढ्यो, विकास खर्च बढ्यो, अझै पनि मन्दी छ भनेर तपाईँ हामी बसेका छौँ। जुन दिन मन्दी सकिन्छ त्यो दिन मन्दीको सुरुवात हुने देखिन्छ, हेर्नु तपाईँ हामीले फिल गर्ने बेलामा भनेर भन्दै हुनुहुन्थ्यो विज्ञले। सर्वोच्चमा रिक्त न्यायाधीशको पद 6 पुग्दै भनेर भनिएको छ। यो पनि कान्तिपुरको पहिलो पृष्ठमै हो। समस्या समाधानको थलो बन्ला त 79औं महासभा भनेर राष्ट्रसङ्घको महासभामा को कुराकानी यसमा लेखिएको छ। समिट अफ the फ्युचरमा 3 नेपाली युवा नेता भनेर दुईजना चाहिँ चिनिएन, एकजना त अनुहार चिनेको हो, अर्की सुनिता डङ्गोल पनि हुनुहुँदो रहेछ, 3जना। यसपछि हामी जान्छौँ सम्पादकीयतर्फ। किसानमाथि दुग्ध विकास संस्थानको दोहन कहिलेसम्म भन्ने सम्पादकीय रहेछ भने विस्मृत विद्रोहको वार्षिकी भनेर शब्द साथीमा सिकेलाल हुनुहुन्छ, सिकेलालको लेख पुरै पेजमा छ। खुट्टा नकमाई दोषीलाई कारवाही होस् भनेर सम्पादकलाई चिठी, जीवी छवि र रवि तिनटाको फोटोसहित सम्पादकलाई चिठी छ। गणेशमानको अन्तिम लडाईँ भन्नेमा शङ्कर तिवारीको पुरै पेजतिर लेख छ भने भ्रष्टाचारका अनेक आयाम र संविधानमै सीमित समावेशिता भन्ने विषयमा तारा वाग्ले र प्रकाश अधिकारीका लेख पनि छन्। विश्व मञ्चमा 2 रोल्पाली भनेर रोल्पाका 2 युवा विश्व मञ्चमा पुगेको कुरोकानी पनि यसमा लेखिएको छ भित्र पृष्ठमा। अब अर्थ वाणिज्यतिर लागौँ। स्टार्टअप कर्जा लिन 5250 जनाको प्रस्ताव भन्ने कुरा रहेछ। चैनपुर सेती आयोजनाको काम 2 महिनादेखि ठप्पै रहेछ, यो कुरो पनि समाचार आयो। नजिकै हो दसैँ, टिकट बुकिङको छैन सुर्सा, यी कुराहरू पनि छन्। बाटो छैन रे गतिलो। राजसभाको पहिलो राष्ट्रिय भेला पार्टीबारे नकारात्मक भाष्य बनाउन खोजियो भन्ने कुरा हिजो जम्मैले घन्टी बजाएर कुरो गरेछन्। वर्षावासका लागि थाइल्यान्डबाट लुम्बिनी भनेर यो भिक्षुहरू लुम्बिनी आएको फोटोसहित यो खबर पनि अर्थ वाणिज्यमा बनेको छ। सहकारी छानबिन प्रतिवेदन कार्यान्वयन कहिले हुन्छ भनेर कान्तिपुरले झकझगाएको झकझगाइ छ, हेर्नुहोस्, अब यसले छोड्दैन। राजधानी फुकुवाबारे मलाई जानकारी छैन भनेर त्यही जीवीको राजधानी फुकुवाको विषयमा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले लेख्नु भन्नुभएको छ। इतिहास सम्झाउने आरसिटी सङ्ग्रहालय भन्ने कुरा छन् भने जापानको अध्यागमनबाट फर्काई नेपाली फेन्सर फर्काइएर छ। के हो फेन्सर भने मान्छेको नाम हो कि के हो भन्दै भन्दै अब खेलकुदतिर खासै पढिया जस्तो छैन। आजलाई ओमानसँग भेट्ने भन्ने कुरो छँदैछ। कान्तिपुर दैनिक पनि आजलाई सकियो। अब बिचपाटी हेऱ्यो भने सहकारी ठगीमा वाग्लेलाई पौडेलको व्यङ्ग्य भनेर यो चितवन 1 का पौडेल, के पौडेल उनको नाम ठ्याक्कै बिर्सिहाले, अनुहार त चिनेको, र सोडी वाग्लेको यो दुईटाको फोटो राखेर यो बिचपाटी लेख्छ, सहकारी ठगीमा वाग्लेलाई पौडेलको व्यङ्ग्य। सहकारी ठगी सम्बन्धी संसदीय विशेष छानबिन समितिले तत्कालीन सञ्चालकको नाताले रवि लामिछाने सहितका सञ्चालकहरूको जिम्मेवारी लिनुपर्ने भन्दै कारवाहीको सिफारिस गरेको छ। सहकारी बचत र अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले सोमबार प्रतिनिधि सभा पेश गरेको प्रतिवेदन सभामुख देवराज घिमिरेले सरकारलाई पठाउन निर्देशन दिएका छन्। उक्त समितिले 3 महिनाभन्दा बढी समयसम्म अध्ययन र अनुसन्धान गरेर प्रतिनिधि सभा प्रतिवेदन पेश गरेको थियो। सूर्य थापा सभापति रहेको प्रतिवेदनको समितिको प्रतिवेदन सरकारको हातमा चाहिँ पुगिसकेको छैन। मङ्गलबार सार्वजनिक भएको सार्वजनिक बिदा परेकोले त्यो प्रतिवेदन सम्भवतः सरकारको हातमा बुधबार पुग्नेछ। सरकारले प्रतिवेदन ग्रहण गरिसकेपछि यसबारे हुने निर्णय तथा कार्यान्वयनको पक्ष पनि सरकारकै हातमा निर्भर हुनेछ। प्रतिवेदनमा सहकारी ठगी, रकम अपचलन, कृत्य जस्ता अपराध बारे औलाइएको छ। स्रोतका अनुसार सरकारको यो प्रतिवेदन सरकारले यो प्रतिवेदनमा मन्त्रीपरिषदबाट निर्णय गराइसकेपछि मात्रै गृह मन्त्रालयमा जानेछ। गृहमा गएपछि थप कारबाहीको प्रक्रिया अघि बढ्नेछ। विशेष समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपियाँ रकमको सम्बन्धमा लामिछाने पनि जिम्मेवार रहने ठहर गरेको छ। समितिले लामिछानेसँग गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम आएको विषयमा 9 घण्टासम्म बयान पनि लिएको थियो। समिति सभापति सूर्य थापाले प्रतिनिधि सभाको बैठकमा गोर्खा मिडिया नेटवर्कमा आएको 65 करोड सबै सहकारीको पैसा भएको बताएका थिए भनेर भनिएको छ। ब्याकग्राउन्ड भयो। ती पौडेलले के भने भन्दा बोर्डिङ र विदेश मात्र पढेका साथीहरूले नेपाली लेखपढ कमजोर छ भन्ने त थाहा थियो, तर रिपोर्ट पढ्दा कारबाही सिफारिस भनेर लेखेकोलाई उन्मुक्ति दिएको भनेर बुझ्लान् भन्ने चाहिँ थिएन भनेर विश्व पौडेलले हिजो फेसबुकमा स्ट्याटस लेखाएर छन्। त्यही विषयमा समाचार बनाएछ। ल, यो बीच पार्टीको कुरो यस्तो छ। सरकारको 2 महिनाको खर्च र आम्दानी हेर्नुहोस् सूची भनेर सरकारको आम्दानी, रेभिन्यू र एक्सपेन्डिचरका कुराहरू यसमा उल्लेख गरिएको छ बीच पार्टीमा, जुन उल्लेख्य सुधार भएको देखिन्छ। सेयर धितो कर्जाको सीमा कसरी तय हुन्छ भनेर वित्तीय शिक्षा आएको रहेछ। सेयर धितो कर्जाको सीमा कसरी निर्धारण हुन्छ भन्ने विषयमा पढ्दा घाटा हुँदैन र समय अभाव छ, 5 मिनटभित्र अझै धेरै सघाउनु छ, त्यसले गर्दा शीर्षक मात्रै पढेँ। खुल्ला अर्थव्यवस्था सङ्कुचित हुँदैछ, निजी क्षेत्र निरन्तर निगरानीमा छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। निगरानी भएर के गर्ने, काम हुँदैन हेर्नुहोस्। त्यसले अब जाउँ क्लिक मान्डुतिर। विवेक बन्दगी राखेर रवि लामिछानेको हनुमान बन्ने प्रयासमा स्वर्णिम वाग्ले आज पुरै क्लिक मान्डु हात धोएर लागेको छ स्वर्णिम वाग्ले र रासोपा अनि भगवान लामिछानेको विरुद्ध। समाचारको शीर्षक हेरेर बुझिहाल्नु भयो होला, लेखिएको छ विवेक बन्दगी राखेर रवि लामिछानेको हनुमान बन्ने प्रयासमा स्वर्णिम वाग्ले। एकापट्टि हनुमानको ब्याकग्राउन्डमा चित्र छ र लामिछाने र स्वर्णिम वाग्ले दुवैजनाले नमस्कार गरेको फोटो एकअर्कालाई मिलाएर बनाइएको छ। यो क्लिक मान्डुको कुरो हो। बालेनका समर्थकलाई प्रहरीले किन पक्राउ गर्यो भनेर समाचार बनेको रहेछ। त्यही एउटा टी सर्ट लगायो भनेर पनि देखिन्छ। सहकारी ठगी रवि लामिछानेले बोलिरहेका छन् झुट भनेर फेरि अर्को तिनै लामिछानेको विषयमा क्लिक मान्डुले आगो उक्लाएछ। सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गर्छ भनेर उप प्रधानमन्त्री प्रकाशमान सिंहले भन्नुभएको छ। यो कुरो पनि हिजो नेपाली काङ्ग्रेसको एउटा हार्दिक स्वागत नेपाली काङ्ग्रेसका उपसभापति तथा सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूसँग अन्तर्क्रिया कार्यक्रम, त्यही कार्यक्रममा भएको कुरो हो। अब हामी बिमा पोस्टतिर लाग्छौँ। निरन्तरको गिरावटले आत्तीय लगानीकर्ता अर्बौं लगानी जोखिममा हुँदा मनोबल कमजोर, दसैँको दबाब कति भनेर एउटा विश्लेषण गरिएको रहेछ। लगानीकर्ताको मनोबल किन कमजोर बन्यो, दसैँको खर्चले हो कि भन्ने कुरा छ। जहाँ अब 50,000 हुने नि एउटा खर्च, घरको खर्च टर्च के दसैँ दसैँ भनेर बसिरहेको होला। विकास ब्याङ्कको नाफा 26%ले बढ्यो, साइने आक्रामक मुक्तिनाथलाई पछ्याउँदै महालक्ष्मी र गरिमा पुच्छारमा छ लुम्बिनी भनेर यो विकास ब्याङ्कको राष्ट्र ब्याङ्कको डेटा आएपछिको कुरो हो। सरकारसँग उद्योग वाणिज्य महासङ्घ असन्तुष्ट, निजी क्षेत्रलाई अझै पनि प्राथमिकता नराख्दा अर्थतन्त्र धराशायी भयो भनेर भन्नुभएको छ। यो पनि बिमा पोस्टकै समाचार हो। नेप्से 15%ले घट्दा झन्डै 50%ले घट्यो नेपाल फाइनेन्स, उच्च मूल्यमा धेरै घट्ने यी हुन् 30 कम्पनी भनेर मेरो लगानीको कुरो हो। यहाँ पनि त्यही नेपाल फाइनेन्सको कुरो रहेछ। हेर, नुनचुकमाथि घाउमाथि नुनचुक। नेपाल फाइनेन्स झन्डै 48%ले घटेको रहेछ। 2614.90 पुगेको हाइएस्ट प्राइस अहिले 1360मा छ। आज कतिमा होला? आज 60 भोलि 60 गर्दै गर्दै मान्छेलाई 60 वर्ष जस्तो बनाउने बसेको उमेरमै। सेयर बजार नगदे बाली जस्तो होइन भनेर एउटा विश्लेषण गरिएको रहेछ। यो अन्तर्वार्ता रहेछ। अन्तर्वार्ता दिने मान्छेको नाम चाहिँ प्रेम रेग्मी रहेछ, प्रियराज रेग्मी रहेछ उहाँको, जुन ब्रोकर नम्बर 50 का प्रबन्ध निर्देशक हुनुहुन्छ। प्रियराज रेग्मीको अन्तर्वार्ता रहेछ। सेयर बजार नगदे बाली जस्तो होइन, के हो त नगदे बाली नभएर भन्नु पर्यो नि। भाइरल डली चायवाला काठमाडौँ आइपुगे, होटल सोल्टीमा बासदेखि सेलिब्रेटीसँग भेटघाटसम्मको योजना। हेर्नुहोस्, नेपाली नेपाली हो नि भन्दै थिए अस्ति बिल गेट्सले गएर इन्डियामा गएर चिया खाए, नेपाली झापालीले झापामै बोलाएर चिया पकाउन लाए। हेर्नुहोस्, अब सोल्टीमा आइपुगेछन् केटो, सोल्टीमा सेलिब्रेटी भेट्ने भएछन्। हेर्नु, जिन्दगी जिन्दगी यिनको छ जिन्दगी। के कुराले बिगारे लगानीकर्ताको सेन्टिमेन्ट भनिएको छ। जम्मै छन् नि हो, एक से एक विश्लेषण गर्ने, दुई बित्ता पढो पाँच बित्ता उफ्रो, गाह्रो छ। यो सुधा देवकोटाको लेख हो मेरो लगानीमा किन बिग्रियो लगानीकर्ताको सेन्टिमेन्ट भन्ने शीर्षकमा। रविले गगनलाई लक्षित गर्दै भन्छन्, प्रमाण छ भनेको होइन, प्रमाण छ भनेको रहेछ, मेरो पनि प्रमाण छ उहाँलाई भनेर दुईजना लड्न लाए। अब यति भएपछि बडो आँट आएको छ, भगवान एक्कासी किन खुसी भए भनेर चारैतिर चर्चा गरिएको छ। यसरी खुसी हुनुको कारण के हो भन्दा पहिला अलि धेरै तनाव रहेछ कि भन्ने देखिन्छ। टुरिस्ट लगानीकर्ता बाहिरिएपछि संस्थागत लगानीकर्ताको इन्ट्री, सेयर बजारमा व्यापक प्रेसर भनिएको छ। यो हाँसेर पढौँ कि रोएर पढौँ भन्ने जस्तो भइरहेछ मलाई। हेर्नुहोस्, यो समाचार पनि हिजोकै हो, 17 सेप्टेम्बरको समाचार, आज 18 सेप्टेम्बर। सेयर बजारमा टुरिस्ट लगानीकर्ता बाहिरिए रे र संस्थागत लगानीकर्ता इन्ट्री गर्यो भन्छ, तर देखिएन, बजार अझै घटेको छ। लगानीकर्ता इन्ट्री त गरे होला नि, तर बढाउने लगानीकर्ता भन्दा पनि कुरेर खाने लगानीकर्ता बढे।
अब क्यापिटल नेपालतिर लागौँ। बसन्तपुरमा यसरी मनाइयो इन्द्रजात्रा भनेर हिजो इन्द्रजात्राको फोटो सहित यो खबर क्यापिटल नेपालले बनाएको रहेछ। भदौसम्म गत वर्षभन्दा 15 अर्ब बढी राजस्व सङ्कलन, पुँजीगत खर्च करिब करिब अघिल्लो वर्षभन्दा दोब्बर छ भनेर महालेखा नियन्त्रण कार्यालयले निकालेको डेटालाई आधार मानेर क्यापिटल नेपालले पनि समाचार बनाएको छ। अघिल्लो वर्षभन्दा राजस्व पनि बढ्यो, पुँजीगत खर्च पनि दोब्बरले बढ्यो, साउन महिनाको कुरो है यो। वाणिज्य ब्याङ्कहरूले औसत 9.68% कर्जा लगानी गर्दै सेयर कर्जा 10.15% र घर कर्जा 10.18% ब्याजमा पाइने भनेर कहिलेको समाचार हो यो? 7-8मा लगानी गर्दैछन्, जिन्दगीमा समाचार पुरानो जस्तो छ, तर डेट चाहिँ समय चाहिँ दिएन यसमा। यो बिजनेस न्युजको समाचार थियो भन्दै आजका लागि मसँग भएका समाचारहरू सकिए। अब राष्ट्र ब्याङ्कको डेटातिर जाउँ। 11 र 12 तारिकको नयाँ डेटा आएको छैन। आज 18 तारिक हो, झन्डै 6 दिन त अझै बाँकी छ डाटा बनाउन। जुन 12 तारिकको पढौँ, 6505 बिलियन टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5777 छ, अदर ब्याङ्कको टोटल डिपोजिट 727, टोटल लेन्डिङ 5213, कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ 4614, अदर ब्याङ्कको टोटल लेन्डिङहरू पनि 579, सिडी रेसियो 78.78, अन्तर्ब्याङ्क ब्याजदर 3। यो 12 तारिकको डेटा हो, हिजो पनि यही पढ्या हो। भोलि चाहिँ यही पढ्न नपरोस्, राष्ट्र ब्याङ्कका मान्छेले पनि तलब खाउन्। आजको प्रेरक प्रसङ्गतिर लागौँ। नयाँ पत्रिका दैनिकको अनौठो न्याय भन्ने शीर्षकको। एकपटक महाराज रणजित सिंह हात्तीमा बसेर घुम्नका लागि निस्किए। उनी रमाइलो दृश्यावलोकनका साथमा बाटामा जाँदै थिए। उनी जाँदै गरेको बाटोको एक ठाउँमा केही केटाले ढुङ्गा हानेर पाकेको बेल झारिरहेका थिए। उनीहरू जोड जोडले ढुङ्गाले हिर्काएर बेल झार्ने प्रयत्न गरिरहेका थिए। संयोगले उनीहरूले हानेको एउटा सानो ढुङ्गाले महाराज रणजित सिंहलाई लाग्यो। ढुङ्गा धेरै ठुलो नभएकोले उनलाई चोट भने लागेन। महाराजलाई ढुङ्गाले लाग्न साथ उनको सुरक्षामा खटिएका सिपाहीले ती केटाहरूलाई समातेर महाराज रणजित सिंहका अगाडि पेश गरे। महाराज रणजित सिंहले यस विषयमा आफ्ना मन्त्रीहरूको राय जान्न चाहे। मन्त्रीले भने, महाराज यसरी बाटामा बसेर जथाभावी ढुङ्गा प्रहार गर्ने दुष्ट केटाहरूलाई कठोर दण्ड दिनुपर्छ। यिनीहरूले यसरी रुखमा ढुङ्गा प्रहार गर्दा अरूलाई नै लाग्न पनि सक्थ्यो, उनीहरू घाइते पनि हुन सक्थे। अहिले महाराज स्वयं पनि झन्डै घाइते हुनुभएको थियो। मन्त्रीसँग सल्लाह लिइसकेपछि महाराजले सोधे, यी केटाहरू के गरिरहेका थिए? सरकार, यिनीहरू रुखमा ढुङ्गा हानिरहेका थिए। सिपाहीले जवाफ दिए। महाराजले फेरि सोधे, रुखमा ढुङ्गा हानिरहेका थिए अरे, किन, के का लागि हानिरहेका थिए ढुङ्गा? फेरि सिपाहीले जवाफ दिन्छन्, सरकार, यिनीहरूले पाकेको बेल झार्न ढुङ्गा प्रहार गरिरहेका थिए। सिपाहीको कुरा सुनिसकेपछि केही क्षण चुप्प लागेर महाराज रणजित सिंहले भन्छन्, रुखले ढुङ्गाको चोट खाएर पनि मिठो फल दिन्छ भने म यी कलिला केटाहरूलाई कसरी दण्ड दिउँ? म मानिस भएर पनि त्यो रुख जति उदार हुन किन सक्दिनँ? यी सिधा सादा बच्चालाई छोडिदेऊ र यिनीहरूलाई पेटभरि फलफुल खुवाऊ, किनकि यी बिचरा त्यही फल खानका लागि ढुङ्गा हानिरहेका थिए। महाराज रणजित सिंहको आज्ञाको पालना तुरुन्तै गरियो। पेटभरि फल खान पाउँदा केटाहरू दङ्ग पर्दै आफ्नो घरतिर गए। यो आजको प्रेरक प्रसङ्ग थियो, अनौठो न्याय भन्ने शीर्षकको महाराज रणजित सिंह र बालबालिकाको कुरो। यो पनि आजलाई पढेर सकियो। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थे, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थे भनेर एउटा गीती कविता पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी पठाउने साथीहरू हिजो आज कम कम हुनुभएको छ। बजार बढ्यो भने चुमचुम हुन्छ, बजार बढेपछि जम्मै झुमझुम हुन्छन्। यस्तै लगानीकर्ताहरू छन्। तैपनि हामी आफ्नो कर्म नछोडौँ भनेर गाह्रो साह्रोमा पनि लागिराखेका छौँ। अब हिजोको पढौँ हेर्नुहोस्, अरूलाई फसाउन बुनेको जालमा जब उनीहरू आफै परे, जाल बुन्ने जालीहरूले आफ्नो ज्यान जोगाउन सासै नफेरी संसद अधिवेशन बन्द गरे। ठुला ठुला मिडियामा अब उनकै समर्थनमा हेडलाइन आउँछन् भरे। यति हुँदा पनि नचेत्ने हामी जनता अरे। हामी अब आफ्नो लास आफैले काँधमा बोकेर आर्यघाटतिर लागौँ र एकै स्वरमा भनौँ राम राम हरे हरे। यो हिजोको अर्जुन पराजुलीको कविता थियो। बिहान घरबाट नेता बनेर गएको मान्छे बेलुका घरमा चोर बनेर आउँछ, त्यही देश हो मेरो भन्नुभएको छ। तात्तातो भने अहिलेको तात्तातो 29 मिनट अगाडि हेरौँ। बौलाएपछि कुकुर पानीदेखि डराउँछ, बौलाएपछि कुकुर पानीदेखि डराउँछ, सरकार टी सर्टदेखि हिजो सरकार जोगियो, पुलिसले टी सर्ट समाएको भएर नत्र सरकार ढल्ने रहेछ सातो गएर भनेर एउटा टी सर्टसँग पनि सरकार डरायो भनेर यो कविले बडङ ढङ AK-47 हान्नु भएको छ। भन्दै भन्दै हामीसँग भएका सम्पूर्ण सामग्रीहरू आजको लागि सकिए।
अब हामी यता हेर्छौँ, हेर्नुहोस् फोन बज्न थाल्यो, आवाज आएन भन्नुभएको छ। कलियुग हो, कसम खानले भन्दा 5 मिनट खानले सत्य बोल्छ भन्ने कुराहरू छन्। यसपछि हामी कता कता घन्टी बज्यो। यसपछि हामी एनएफएसले 200 इपिएस लुकाएको छ अरे भन्ने कुरा आएको छ भन्ने कुराहरू आयो, कता लुकाएको रहेछ बुझिएन। म्याटर पढ्दा पनि स्याटर हानियो भन्ने कुरा हाम्रो त बानी देख्दैछ। हेर्नुहोस् के हेर्नुहुन्छ तपाईँहरूले, यसो आएर ज्ञानहरू दिनु पऱ्यो भन्ने कुराहरू आयो। अब खासै लेख्ने मान्छे हामी 70 जिल्लामा पुगेका छौँ। डेङ्गु 70 जिल्लामा पुगेछ, हेर्नुहोस् ख्याल गर्नु। अस्तिसम्म 75 थियो, समाचार भेटिएन, तर यो च्याटमा लेख्नु भएको थियो भन्दै आजको लागि आउनुहुने सुन्ने झन्डै 500 भन्दा बढी साथीहरूको जय होस्, राम्रो होस्। अब यसपछि रुम खोल्ने नखोल्ने के गरे साथीहरू उता बडो बडो अचम्मसँगले गफ गर्दै हुन्छ। बिहान बिहान सेयर, बेलुकै सेयर, दिउँसै सेयर, यो दिन रात सेयर बाहेक अरू केही छैन। यस्तो तालले जिन्दगी के होला भन्ने कुरासँगै आउनुहोस्। आजलाई बन्द गरौँ। सबैको जय होस्, सबैलाई धेरै धेरै धन्यवाद।